वरिष्ठ संगीतकार अम्बर गुरुङको अवस्था चिन्ताजनक, भेन्टिलेटरमा राखेर उपचार भइरहेको अस्पतालको भनाई। एमालेसँग 9 बुँदे बाहेकको अर्को सहमति पनि भएको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। तत्काल सरकार फेर्न सहमति नभएको प्रधानमन्त्री ओलीको दावी। युद्ध अपराधको अभियोगमा बेलायतमा मुद्दा खेपिरहेका कर्णेल कुमार लामाको सुनवाई पुनः शुरू। अफगानिस्तानको हेलमन्द प्रान्तमा एम्बुस विस्फोटमा परी दुई पत्रकार मारिए। र नेपाली क्रिकेटको गतिविधि अघि बढाउन आईसीसीद्वारा नयाँ स्वरूप तयार। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार शुरू गरौं अहिलेसम्मकै प्रमुख प्रसंगबाट।
वरिष्ठ संगीतकार अम्बर गुरुङको स्वास्थ्य गम्भीर बनेको छ। काठमाडौँको धापासी स्थित ग्रान्डी अस्पतालमा एक साता यता उपचाररत गुरुङलाई भेन्टिलेटरमा राखिएको छ। उहाँको अवस्था नाजुक तर स्थिर रहेको उहाँका छोरा राजु गुरुङले बताउनुभयो। रगतसहितको बान्ता भएपछि गुरुङको स्वास्थ्य जटिल बनेको उपचारमा संलग्न अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर चक्रराज पाण्डेले जानकारी दिनुभयो। औषधिको भरमा राख्नुपर्ने भएकाले स्वास्थ्यमा सुधार आउने समय निश्चित गर्न नसकिने पाण्डेले बताउनुभयो। गुरुङलाई निमोनिया, पेट तथा अन्न नलीमा रक्तस्राव, मधुमेह र उच्च रक्तचापका कारण श्वास प्रश्वासमा समस्या भएपछि भेन्टिलेटरमा राखिएको हो। अस्पताल परिसरमा उहाँको स्वास्थ्य लाभको कामना गर्न ठूलो संख्यामा शुभचिन्तक पुगेका छन्। नेपाली राष्ट्रिय गानका संगीतकार एवं नेपाल नाट्य तथा संगीत प्रज्ञा प्रतिष्ठानका प्रथम कुलपति गुरुङको लामो समय यता अल्सर, पार्किन्सन जस्ता रोगबाट पीड़ित हुनुहुन्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बजेट पारित भएपछि एमालेसँग भएको भद्र सहमति कार्यान्वयनमा आउने दावी गर्नुभएको छ। भद्र सहमति गर्ने दुई पक्ष विश्वास र समझदारीमा चल्ने भन्दै उहाँले नभए सहमति तोडिने बताउनुभयो। पोखरामा आज बिहान संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्री केपी ओलीसँग 9 बुँदे सहमतिपछि त्यो रोकिएको र त्यहाँभित्र अर्को भद्र सहमति भएको बताउनुभयो।
यो चाहिँ नीति कार्यक्रम बजेट पारित भइसकेपछि नेतृत्वको बीचमा एउटा समझदारीबाट, विश्वासबाट सरकारको बारेमा चाहिँ अगाडि बढ्ने, राष्ट्रिय सहमति बनाउन पनि कोसिस गर्ने भन्ने खालको समझदारी हो। यो विषयमा मैले धेरै टीका टिप्पणी र चर्चा गर्न अहिले समय आएको पनि छैन, उपयुक्त पनि छैन। फेरि जेन्टलम्यान एग्रिमेन्ट मैले अघि भने जस्तै विश्वासको आधारमा, समझदारीको आधारमा अगाडि बढ्ने कुरा हो। समझदारी बिग्रियो भने चिजहरू बिग्रिन पनि सक्छ।
केही समयअघि सरकार परिवर्तन हुने कुराले देशमा तरंग ल्याएको अध्यक्ष दाहालको भनाइ थियो। भूकम्पपछिको पुनर्निर्माण, संविधान कार्यान्वयन, संविधान जारीपछिको मधेसी आदिवासी जनजातिको असन्तुष्टिलाई सम्बोधन गर्न राष्ट्रिय सहमति आवश्यक रहेकोमा उहाँले जोड़ दिनुभयो। साथै संघीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय, समानुपातिक समावेशिताको कार्यान्वयन अहिलेको चुनौती भएकाले यसको समाधानमा पनि राष्ट्रिय सहमति आवश्यक रहेको दाहालको भनाइ छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2074 माघमा हुने निर्वाचनको परिणामले मात्रै सरकार परिवर्तनको टुंगो लाग्ने बताउनु भएको छ। काठमाडौँ विश्वविद्यालयको 72औं सिनेट बैठकमा सहभागी हुन काभ्रेको धुलिखेल पुग्नुभएका ओलीले तत्काल सरकार परिवर्तन हुने गरी कुनै सहमति नगरेको दावी गर्नुभयो। यसैबीच केयूका कुलपति समेत रहेका प्रधानमन्त्री ओली, सहकुलपति शिक्षा मन्त्री गिरिराजमणि पोखरेल सहभागी सिनेट बैठकले आर्थिक वर्ष 2073-74 का लागि 3 अर्ब 32 करोड़ 46 लाखको बजेट पारित गरेको रजिस्ट्रार भोला थापाले जानकारी दिनुभयो। बैठकले प्राध्यापकहरूको तर्फबाट कार्यकारी परिषदमा डाक्टर भीम प्रसाद श्रेष्ठलाई नियुक्त गरेको छ।
युद्ध अपराध अभियोगमा बेलायतमा मुद्दा खेपिरहेका नेपाली सेनाका कर्णेल कुमार लामाको सुनवाई आजबाट पुनः प्रारम्भ भएको छ। सेन्ट्रल लण्डन स्थित सेन्ट्रल क्रिमिनल कोर्ट ओल्ड बेलीमा लामाको मुद्दाको सुनवाई शुरू भएको हो। यसअघि सन् 2015 को फेब्रुअरीमा भएको सुनवाई दोभाषेका कारण लम्बिएको थियो। सशस्त्र द्वन्द्वकालमा नेपालमा थुनामा रहेका दुईजना सर्वसाधारणलाई यातना दिएको अभियोगमा लामा 3 वर्ष अघि बेलायतमा पक्राउ परेका थिए। लामा विरूद्ध फौजदारी अभियोग लागेकाले सुनवाईका लागि एक जुरी गठन गर्ने सम्भावना रहेको हाम्रा लण्डन सहकर्मी रूपेश सिलवालले जनाएका छन्। दक्षिण सुडान स्थित संयुक्त राष्ट्र संघको शान्ति स्थापक नियोगमा कार्यरत रहेका बेला आफ्नो परिवारका सदस्यलाई भेट्न बेलायत जाँदा लामा सन् 2013 को जनवरीमा पक्राउ परेका थिए।
एमाले स्थायी समिति बैठकमा राष्ट्रिय राजनीति र पार्टीभित्रको आन्तरिक विषयमा छलफल भइरहेको छ। प्रधानमन्त्री निवासमा जारी बैठकमा आन्तरिक विवाद समाधान गर्दै गाउँ तहसम्मको संगठनलाई एकजुट बनाउन ठोस निर्णय गर्ने एमाले जनाएको छ। आजको बैठकमा वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल लगायतले धारणा राखेपछि औपचारिक निर्णय हुने सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। बैठकले समानान्तर जस्तो देखिएको केही गाउँ तथा क्षेत्रीय कमिटिलाई समेत व्यवस्थापन गर्नेछ। नेकपा माओवादी केन्द्रसँग वैशाख अन्तिम साता भएको 9 बुँदे सहमति ताका सरकार परिवर्तन सम्बन्धमा भद्र सहमति भएको भन्दै शीर्ष केही नेताले सरकार परिवर्तनको समय आएको भन्ने अभिव्यक्ति दिएपछि आन्तरिक विवाद समाधानको प्रयासमा बैठक बसेको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत राष्ट्रिय सरकार गठनका लागि मात्र आफ्नो नेतृत्व दावी रहने बताएपछि बहुमतीय सरकार परिवर्तनको चर्चा समाप्त भएको एमालेको बुझाइ छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान कार्यान्वयनको जिम्मेवारी नेपाली कंग्रेसको काँधमा आएको बताउनु भएको छ। शहीद राधेश्याम जोन्सी स्मृति प्रतिष्ठानको चौथो वार्षिक स्मृति सभाको भक्तपुरमा आज उद्घाटन गर्दै सभापति देउवाले संविधान कार्यान्वयनमा वर्तमान सरकारले चासो नदिएको बताउनुभयो। उहाँले सरकारले निर्वाचनको विषयमा झुटा आश्वासन मात्रै दिएको टिप्पणी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। खडेरीका कारण खाद्य संकट देखिएको कर्णालीका जिल्लाहरूमा खाद्य संस्थानले बंगलादेशबाट अनुदानमा पाएको चामल पठाउन शुरू गरेको छ। नेपालगंज स्थित नेपाल खाद्य संस्थान अञ्चल कार्यालयले नेपालगंज र सुर्खेतबाट हवाई जहाज मार्फत ढुवानी शुरू गरेको हो। संस्थानका अञ्चल प्रमुख सूर्यमणि खनालले पहिलो चरणमा मुगुको सदरमुकाममा नेपालगंजबाट 350 र सोरूकोटका लागि सुर्खेतबाट 370 क्विन्टल पठाएको बताउनुभयो। डोल्पामा भने ढुवानी हुन सकेको छैन। कर्णालीका 4 जिल्लाका लागि 30,000 र सुदूरपश्चिमको बाजुरामा 4,000 क्विन्टल चामल वितरण गर्ने लक्ष्य राखिएको छ।
संसद सचिवालयले सांसदहरूको सेवा सुविधा बढ़ाउने प्रक्रिया शुरू गरेको छ। मासिक पारिश्रमिक र सुविधा गरी 90,000 रूपियाँको हाराहारी पुर्याउन प्रक्रिया अघि बढ़ेको हो। सांसदहरूको सुविधा बढ़ाउने उक्त तयारीबारे के भन्नुहुन्छ भनी आजको भक्सपपमा हामीले सर्वसाधारणलाई सोधेका छौं।
सन्तोष कोइराला, घर भोजपुर, हाल काठमाडौँ। भूकम्प, नाकाबन्दी लगायत विभिन्न कारणले आर्थिक स्थिति गम्भीर भएको बेला संसदको यति धेरै तलब बढाउनु जनताप्रतिको न्याय होइन, अझ सरकारप्रति जनताको आक्रोश बढ्दै जानेछ। तसर्थ प्रतिपक्षको भूमिका सरकार परिवर्तन गर्नुभन्दा पनि यस्ता विषयमा चाहिँ तर्सारमा अगाडि आइदिए अझ जनताको लागि न्याय हुने थियो।
चुडामणि भट्टराई, इटहरा 5, मोरङबाट। आज ती सभासदहरूलाई चुनेर पठाउने जनताहरू सडकपेटी र खुल्ला चौरमा जीवन बिताउन बाध्य भइरहेका छन्। चुनावको बेला जनतालाई बलिको बोको बनाएर सभासदहरू चुनाव जितेर जान्छन्, तर चुनावपछि उनीहरूलाई जनताको दुःखसँग कुनै मतलब छैन। त्यसकारण सभासदको सेवा सुविधा बापतको रकम बढाउनु भन्दा पनि त्यो रकम पीडित जनताको लागि खर्च गर्नुपर्दछ। सभासदहरूले आफू मालिक होइन, आफू जनताको नोकर हुँ र जनता चाहिँ वास्तवमा मालिक हो भनेर सोचेर काम गर्नुपर्दछ भन्ने लाग्दछ।
सुषमा बस्नेत भक्तपुरबाट। सांसदहरूको यसरी भत्ते तलब बढाउँदाखेरि मुलुकको अर्थतन्त्रमा अलिकति असर पर्ला जस्तो लाग्छ। नाकाबन्दी, भूकम्पपछि जसरी हाम्रो देशको अर्थतन्त्र पुरै डामाडोल भएको छ नि, त्यसलाई नै सहज बनाउनेतिर लाग्नुपर्छ जस्तो लाग्छ।
सुभाष भट्ट, घर गोर्खा। सांसदहरूको तलब बढाउने निर्णय गरेको छ। यो चाहिँ आफूले गलत किन अर्थमा गलत छ भन्दा जस्तो कि आम जनताहरूलाई एउटा महँगी बढाएको छ सरकारले, आम जनतालाई चाहिँ केही पनि नहुने, तर सांसदहरू र सरकारी कर्मचारीहरूलाई चाहिँ अत्यधिक फाइदा हुने र उनीहरूलाई पनि सुविधा दिने हिसाबले सरकारले त्यो बाटोबाट विशेष रूपमा भन्दा गलत छ।
विद्युत प्राधिकरणले लोडसेडिङको समयावधि घटाउने भएको छ। भोलिदेखि लागू हुने गरी प्राधिकरणले सातामा 7 घण्टा लोडसेडिङको समय घटाउने भएको हो। प्राधिकरणका अनुसार अब सातामा 63 घण्टा लोडसेडिङ हुनेछ। नयाँ तालिका अनुसार अब सातामा 2 दिन 9.5 घण्टा, 5 दिन 9 घण्टा र 1 दिन 8 घण्टा लोडसेडिङ हुनेछ। नदीहरूमा जलस्तर बढ्दै गएकाले लोडसेडिङको समयावधि घटाइएको प्राधिकरणले जनाएको छ।
सेवाग्राहीको कामको विषयलाई लिएर अदालतका कर्मचारी र वकिलबीच जिल्ला अदालत 12 परिसरभित्रै कुटाकुट भएको छ। मुद्दा फाँटका सुब्बा अरविन्द महतो र अधिवक्ता नागेन्द्र राउतबीच अदालतमा कुटाकुट भएको हो। दुवै बीचमा सामान्य भनाभन हुँदै कुटाकुट भएको सेवाग्राहीले बताएका छन्। विवादलाई प्रहरीले हस्तक्षेप गरी स्थिति सामान्य बनाएको छ। कुटाकुटमा परेर कर्मचारी महतोको दाहिने हातमा गहिरो चोट लागेको छ। बार र बेन्चको पहलमा दुवै बीचको विवाद अदालतभित्रै न्यायाधीश भोजराज शर्माको उपस्थितिमा टुंगो लगाइएको अदालतका एक कर्मचारीले बताए।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले दाङको पञ्चकुले गाविसस्थित सरस्वती उच्च माविका व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक र लेखापाल विरूद्ध विशेष अदालतमा आज मुद्दा दायर गरेको छ। अध्यक्ष बुद्धिराम चौधरी, प्रधानाध्यापक वासुदेव मल्ल र लेखापाल दलबहादुर ओलीले विद्यालयको 8,82,062 रूपियाँ रकम हिनामिना गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। उनीहरूलाई भ्रष्टाचार निवारण ऐन अनुसार दण्ड सजाय र सोही बमोजिमको जरिवाना माग गरिएको छ।
चिकित्सकमाथि भएको दुर्व्यवहारको विरोधमा जिल्ला अस्पताल बैतडीमा आकस्मिक बाहेकका सेवा ठप्प पारिएको छ। दुर्व्यवहार गर्नेलाई कार्यवाही गर्नुपर्ने र सुरक्षाको माग गर्दै कर्मचारीले आजदेखि अनिश्चितकालका लागि आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेका हुन्। अस्पतालबाट रिफर गरिएकी एक गर्भवती महिलाका लागि निशुल्क एम्बुलेन्स माग गरेपछि 2 दिन अघि चिकित्सक र महिलाबीच विवाद भएको थियो। सोही विषयलाई लिएर स्थानीय महिलाहरूले हिजो जिल्ला अस्पतालका प्रमुख डाक्टर गुणराज अवस्थीलाई अस्पताल हाताभित्रै कालो मोसो धरेका थिए। घटनामा संलग्न 3 महिलालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
छिमेकीको घर चोरी गरेर भागेको अभियोगमा संखुवासभा तामापोक 7 का रामबहादुर मगर 18 वर्षपछि पक्राउ परेका छन्। विशेष सुराकीको आधारमा प्रहरीले उनलाई घरबाटै नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका डीएसपी गौतम कुमार केसीले बताउनुभयो। चोरी गरेर भागेका उनलाई जिल्ला अदालतले 2056 असार 17 गते 25 दिन कैद र 28,000 रूपियाँ जरिवानाको फैसला गरेको थियो। यसैगरी प्रहरीले सुनसरी बक्लोरी नौका जितबहादुर बुढाथोकीलाई एसएलआर राइफलको गोलीसहित पक्राउ गरेको छ। मादी मूलखर्क 2बाट प्रहरीले उनलाई पक्राउ गरेको हो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
नुवाकोट डायरीबाट कृष्ण थापाको नमस्कार। भूकम्पले क्षति पुगेको नुवाकोटको ऐतिहासिक सातल दरबार लगायतका सम्पदाहरूको पुनर्निर्माण कार्य अझै सुरु हुन सकेको छैन। विदुर नगरपालिका 3 मा रहेको पृथ्वीनारायण शाहको सातले दरबार, रंगमहल, गारद भवन, ऐतिहासिक विष्णु र नारायण मन्दिर, शक्तिपीठ नुवाकोटको भैरवी, द्वारे भवन, पाँचतले तलेजु भवानी लगायत मठ मन्दिर र दरबारको पुनर्निर्माण हुन नसकेको हो। ती सम्पदाहरूको छिटो निर्माण गर्न स्थानीयवासीको माग छ। नुवाकोटका 5 गाविसलाई खुला दिशामुक्त क्षेत्र घोषणा गरिएको छ। खानेपानी तथा सरसफाई स्वच्छता समन्वय समिति, जीविस र गाविस मिलेर खुल्ला दिशामुक्त क्षेत्र बनाउन थालिएको हो। सन् 2017 सम्ममा नुवाकोटलाई खुला दिशामुक्त क्षेत्र बनाउने लक्ष्य छ। भूकम्प पीडितलाई लाल पूर्जा नभई राहत रकम नपाइने हल्लाले मालपोत कार्यालयमा लाल पूर्जा बनाउनेको भीड लागेको छ। सामान्यतया दैनिक 50-60 जना लाल पूर्जा बनाउन आउने गरेकोमा अहिले बढेर दैनिक 150 भन्दा बढी आउने गरेको मालपोत कार्यालयका नायब सुब्बा पूर्ण बहादुर खड्काले बताउनुभयो। नुवाकोटको विदुर स्थित रुद्रेश्वर मन्दिर परिसरमा वृक्षारोपण गरिएको छ। 17औं वातावरण दिवसको अवसरमा उक्त वृक्षारोपण गरिएको हो। विभिन्न जातका बिरुवा रोपेर वातावरण दिवस तथा सरसफाई सप्ताह सुरु गरिएको हो। भूकम्पले तहस नहस पारेको जमिनमा बिरुवा रोपेर नयाँ सुरुवात गरिएको छ। हवस् त, नुवाकोट डायरी आजलाई यति नै। कृष्ण थापालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। घरेलु तथा साना उद्योग महासंघको 23औं राष्ट्रिय महाधिवेशन तथा 20औं राष्ट्रिय महिला उद्यमी सम्मेलन राजधानीमा शुरू भएको छ। सो सम्मेलनमा मुलुकभरका लघु उद्योग व्यवसायी सहभागी छन्। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रम र बजेट स्वदेशमा रोजगारी सिर्जना गर्न केन्द्रित रहेकाले सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले घरेलु तथा साना उद्योग, कृषि, पर्यटनमा आधारित उद्यमशीलता गर्न युवा वर्गलाई आकर्षित गर्नुभयो।
अब शेयर कारोबार हुने साताको दोस्रो दिन आज नेप्से परिसूचक 33.66 अंकले वृद्धि भई 1516.8 मा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूह मध्ये होटल बाहेक अरू सबै कम्पनी समूहको उपसूचक बढेकोले हिजो 35 अंकले घटेको नेप्से आज उकालो लागेको हो। नेप्सेमा सबैभन्दा बढ़ी बीमा कम्पनी समूहको 175.35, जलविद्युत कम्पनी समूहको उपसूचक 57.16 अंकले बढेको छ। कुल 134 कम्पनीका 5395 कारोबारबाट 16,22,628 किता शेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 15 करोड़ 18 लाख 44,024 रूपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग।
अफगानिस्तानको हेलमन्द प्रान्तमा भएको आक्रमणमा दुई पत्रकारको मृत्यु भएको छ। अमेरिकाको नेशनल पब्लिक रेडियोमा कार्यरत पत्रकार 50 वर्षीय डेभिड गिल्के र उनको अनुवादक अफगानी पत्रकार 38 वर्षीय जाबिउल्लाह तमन्नाको अफगानी सेनासँग भ्रमणमा जाने क्रममा विद्रोहीले थापेको एम्बुसमा परी मृत्यु भएको हो। सो आक्रमणमा एक सैनिक र उनीहरू सवार गाड़ीका चालक पनि मारिएको बीबीसीले उल्लेख गरेको छ। गिल्के अफगानिस्तानमा मारिने पहिलो अमेरिकी पत्रकार हुन्। गिल्केले लामो समयदेखि इराक र अफगानिस्तानमा भएको युद्धको रिपोर्टिङ गर्दै आएका थिए। इराकमा तैनात अमेरिकी सैनिकबारे भिडियो सिरिज समेत बनाएका गिल्के विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित भइसकेका छन्।
अब खेल प्रसंग। निलम्बनमा परेको नेपाली क्रिकेटको गतिविधि अघि बढाउन अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नयाँ स्वरूप तयार पारेको छ। क्रिकेट संघ क्यान निलम्बनमा परे पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको सहभागिता सुनिश्चित गरेको आईसीसीले क्रिकेट गतिविधि अघि बढाउन नयाँ स्वरूप बनाएको हो। आईसीसीले एक पत्र पठाउँदै स्थानीय प्रतिनिधिका रूपमा भावना घिमिरेलाई जिम्मेवारी दिएको छ। आईसीसीका ग्लोबल डेभलपमेन्ट म्यानेजर टिम एन्डरसनले लेखेको पत्रमा नेपाली क्रिकेट टीमको छनौट गर्न 3 सदस्यीय कमिटि बनाइएको उल्लेख छ। कमिटिमा प्रशिक्षक जगत टमाटा, कप्तान पारस खड्का र एसीसीका डेभलपमेन्ट म्यानेजर राजु वेंकटपति छन्। वर्ल्ड क्रिकेट लीग च्याम्पियनशीप अन्तर्गत नेपालले नेदरल्याण्ड विरूद्ध उसैको घरेलु मैदानमा आगामी साउन 29 र 31मा खेल्दैछ। त्यसअघि नेपालले अस्ट्रेलियाको लर्डर्समा मेलबर्न क्रिकेट क्लब एमसीसीसँग मैत्रीपूर्ण म्याच खेल्नेछ। प्रतियोगिताका लागि चाहिने आवश्यक रकम आईसीसीले उपलब्ध गराउनेछ। यसअघि रोका भएको अनुदान रकम नेपालले खेल्ने प्रतियोगितामा खर्च गर्न सकिने आईसीसीले जनाएको छ।
कान्तिपुर डायरीमा अब युरोकप फुटबल सम्बन्धी विशेष सामग्री।
Eurocup 2016 special.
Euro 2016 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी सातौं र आठौं संस्करणको प्रतियोगिता र समूह डीमा रहेका टोलीको चर्चा सहित उपस्थित भएका छौं।
सातौं संस्करणको युरोकप 1984मा फ्रान्सले आयोजना गर्यो। 24 वर्षपछि युरोको आयोजना गरेको घरेलु टोली फ्रान्सले पहिलो पटक उपाधि आफ्नो पोल्टामा पार्यो। उसले फाइनलमा स्पेनलाई 2-0ले स्तब्ध पार्यो। प्रतियोगिताका नायक थिए मिडफिल्डर मिचेल प्लाटिनी। फाइनलमा समेत गोल गरेका प्लाटिनीले 5 खेलमा सर्वाधिक 9 गोल गरे। फाइनलको अर्को गोल बिलोनीको नाममा रह्यो। फ्रान्सले घरेलु भूमिमा पहिलो अन्तर्राष्ट्रिय ट्रफी उचाल्दै फुटबलमा नयाँ शक्तिका रूपमा उदाएको थियो। सात राष्ट्र छनौट चरण पार गरेर प्रतियोगिता खेल्न आएका थिए। फ्रान्स आयोजकको हैसियतले सोझै छनौट भएको थियो।
आठौं संस्करणको आयोजना 1988मा तत्कालीन पश्चिम जर्मनीले गरेको थियो। यही संस्करणबाट विश्व फुटबलमा टोटल फुटबलको नयाँ सिद्धान्त प्रतिपादन भयो। नेदरल्याण्ड्स यही सिद्धान्तलाई पछ्याउँदै आठौं संस्करणको उपाधि उचालेको थियो। युरोपेली फुटबलमा नयाँ शक्ति राष्ट्र बन्ने क्रममा नेदरल्याण्ड्सले फाइनलमा तत्कालीन सोभियत संघलाई 2-0ले पराजित गर्यो। रुड गुल्लेटले 32औं मिनटमा हेड मार्फत डच टोलीलाई पहिलो हाफमा अग्रता दिलाएका थिए। प्रतियोगिताका सर्वाधिक गोलकर्ता मार्को भान वास्टिनले 54औं मिनटमा गोल गर्दै टोलीको उपाधि सुनिश्चित गरे। त्यही गोललाई युरोपेली च्याम्पियनशीपको इतिहासमा महान गोलका रूपमा व्याख्या गरिन्छ।
समूह डी स्पेन। तीन पटक युरोकप उचालिसकेको स्पेन फ्रान्समा हुन गइरहेको प्रतियोगिताको सर्वाधिक दावेदार टोली हो, किनकि ऊ डिफेन्डिङ च्याम्पियन हो। युरोकपका पछिल्ला दुई संस्करणमा च्याम्पियन बनेको स्पेन उपाधिमा ह्याट्रिक गर्ने दाउमा छ। स्पेनिस लीग र प्रिमियर लीग खेल्ने खेलाड़ीको वर्चस्व रहेको स्पेन अहिले फर्ममा देखिएको छ। छनौट चरणमा मात्र एक खेल गुमाएको स्पेनले शीर्ष स्थानमा रहँदै फ्रान्सको टिकट काटेको हो। पछिल्लो संस्करणको विश्वकपमा समूह चरणबाट बाहिरनु परेको पीड़ा स्पेनलाई छ। प्रशिक्षक विसेन्ट डेल बस्क पनि आफ्नो अन्तिम प्रतियोगितालाई यादगार बनाउने दाउमा छन्।
क्रोएसिया युगोस्लाभियाको तर्फबाट युरोकप 1960देखि 1992 खेलेको क्रोएसियाले 1996को संस्करणदेखि आफ्नै देशको नामबाट प्रतियोगिता खेलिरहेको छ। युरोकपमा क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको इतिहास क्रोएसियासँग रहेको छ। एन्ते क्लासिसको प्रशिक्षणमा रहेको टोलीका खेलाड़ीले फ्रान्समा चमत्कार गर्न सक्ने विश्लेषण गरिएको छ।
चेक रिपब्लिक सन् 1994 देखि युरोकपमा भाग लिएपछि चेक रिपब्लिक सबैजसो संस्करणमा सहभागिता जनाउने टोली हो। चेकोस्लोभाकियाका रूपमा सन् 1976मा युरोकपको उपाधि पनि जितेको इतिहास छ चेक टोलीसँग। सन् 2012मा चेक टोली क्वार्टर फाइनलसम्मको यात्रा तय गर्न सफल भएको थियो।
टर्की पहिलो पटक सन् 1996मा युरोकपमा छानिएको टर्कीले त्यसपछिका हरेक संस्करणमा आफ्नो स्तर वृद्धि गर्दै आएको छ। सन् 2002मा फिफा वर्ल्ड कपमा तेस्रो स्थान समेत हासिल गरेको गर्विलो इतिहास टर्कीसँग छ। शुरूआती 10 पटकसम्म युरोकपमा छनौट हुन नसके पनि टर्कीले त्यसपछि पछाडि फर्केर हेर्नु परेको छैन।
Eurocup 2016 special.
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। वरिष्ठ संगीतकार अम्बर गुरुङको अवस्था चिन्ताजनक, भेन्टिलेटरमा राखेर उपचार भइरहेको अस्पतालको भनाई। एमालेसँग 9 बुँदे बाहेकको अर्को सहमति पनि भएको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। तत्काल सरकार फेर्न सहमति नभएको प्रधानमन्त्री ओलीको दावी। युद्ध अपराधको अभियोगमा बेलायतमा मुद्दा खेपिरहेका कर्णेल कुमार लामाको सुनवाई पुनः शुरू। अफगानिस्तानको हेलमन्द प्रान्तमा एम्बुस विस्फोटमा परी दुई पत्रकार मारिए। र नेपाली क्रिकेटको गतिविधि अगाडि बढाउन आईसीसीद्वारा नयाँ स्वरूप तयार। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी बासु र म पार्वता आज्ञा माग्छौ। नमस्कार।